नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। हप्ताको अन्तिम कारोबारको दिन नेप्से आज घटेर बन्द भएको छ। यो हप्ता पनि नेप्से साइडवेज मोडमा नै बन्द भयो। हिजो एक दिन अलिकति पोजिटिभ देखिएको थियो, जुन चाहिँ तपाईको आज इनभ्यालिड भएको छ, भ्यालिड भएन पोइन्ट अफ नम्बर अफ पोइन्टको थ्रुबाट। आज नेप्से 10.67 अङ्क घट्दै 2618.72 बिन्दुमा क्लोजिङ दिएको छ। पर्सेन्टेज वाइज 0.40% घटेर बन्द भएको छ। र नेप्से आज 10.67 अङ्क घट्दै गर्दा समग्रमा सबै सब इन्डेक्स नेगेटिभ भएर बन्द भएको छ। टर्नओभर हेर्नुहुन्छ भने आज 4 अर्ब 16 करोडको ट्रान्जेक्सन छ नेप्सेमा। आरएसआई 37.78 बिन्दुमा आइपुगेको छ। म्याक्डीबाट स्टिल सेल सिग्नल भ्यालिड छ। र नेप्सेमा तपाईँको यो रिसेन्टली माथि बने जस्तै रेन्ज बनिरहेछ। एउटा रेन्ज यहाँ बन्यो, माथि जान सकेन, इन्भ्यालिड भयो, तलतिर नै आयो र फेरि अर्को एउटा रेन्ज यहीँ बन्यो, त्यो पनि तपाईँको इन्भ्यालिड नै भयो। त्यसपछि पनि अर्को एउटा रेन्ज बन्यो, तिनवटा रेन्ज बन्यो, तिनैवटा इन्भ्यालिड भयो। अब चौथौँ पटक नेप्सेमा रेन्ज बन्दैछ, जुन चाहिँ तपाईँको ब्रेक गरेपछि मात्रै फर्दर तल अथवा माथि कतातिर ब्रेक हुन्छ त्यही अनुसार नै यसले पनि डिसिजन हुने जस्तो देखियो। र नेप्सेले एभ्री टाइम रेन्ज बनाउँदै गर्दा फोर्सफुल्ली प्यानिक सेल चाहिँ लिएर आउन बजारले कोसिस गरे जस्तो अथवा ठुलो खेलाडीले चाहिँ बजारमा तपाईँको प्यानिक सिचुएसन क्रिएट गर्न लागिरहेको जस्तो चाहिँ सिनेरियो देखिएको छ। र जसअनुसार नेप्से घट्न पनि मानिरहेको छैन र बढ्न पनि सकिरहेको छैन, जसअनुसार साइडवेज छ। मान्छेलाई प्यानिक बनाएर चाहिँ सायद कित्ता खोज्ने काम पनि हुनसक्छ बजारमा। र हिजो जे कुरा भ्यालिड थियो आज पनि त्यही कुरो भ्यालिड छ। आज रेन्ज बनाएर बसेको छ, तलतिर आउँछ भने आउने पोइन्ट अथवा मिटिगेसन भएर ब्याक हुने पोइन्ट 2581 देखि 2606, अझै तल 2546 सम्म पनि आउन सक्यो। माथि जान्छ भने 2656 फर्स्ट टार्गेट, 2705 सेकेन्ड र थर्ड रहनेछ तपाईँको 2754 मेरो साइडबाट हेर्दै गर्दा। र यो हप्ता पनि नेप्सेले खासै सुखद रहेन, जुन चाहिँ तपाईँको साइडवेजै मोडमा बन्द भयो र कन्टिन्यू तलतिर नै आउने सम्भावना देखियो। र आजको नेप्से अपडेट यति नै। र नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज टर्नओभरमा टप रहेको कम्पनी छ आरएसएमएल, भोल्युममा टप रहेको छ रिद्धि र ट्रान्जेक्सनमा टपमा रहेको छ MEPDL, Mountain Everest Power Development Limited। र नेप्सेले कन्फर्मेसन नदिएसँगै सब इन्डेक्समा पनि सेम सिनेरियो छ। हाइड्रो पावर सब इन्डेक्स पनि तपाईँको साइडवेज छ। लास्ट मोमेन्टमा सर्किट लागेका कम्पनी दिगो नहुन सक्छ। म्यान्युफ्याक्चरिङ सेम छ, हिजोकै कुरा कपी पेस्ट छ। सबै सब इन्डेक्समा सरसर्ती हेर्दाखेरि केही पनि सब इन्डेक्स कुनै पनि तपाईँको कुनै पनि एङ्गलबाट पोजिटिभ देखिँदैन। नेप्से एक दिन तपाईँको सेटअप बन्दै गर्दा चाहिँ माहौल आउन खोजेको जस्तो देखिन्थ्यो, तर आज हेर्दा कुनै पनि सब इन्डेक्स पोजिटिभ देखिएन। र विकलीबाट हेर्दै गर्दा कस्तो देखिन्छ त्यही अनुसार म तपाईँहरूलाई नेक्स्ट विक सरी विकली एनालाइसिसमा भन्ने नै छु। त्यसैले आज सब इन्डेक्सको बारेमा ब्रिफिङ गरिनँ। र आज टेक्निकल एनालाइसिसमा लिएर आएको छु एसएचपिसी सानिमा माया हाइड्रो पावर लिमिटेड। आज भोल्युम तुलनात्मक रूपमा धेरै पछि धेरै भोल्युम आएको छ, 3,48,089 किता आएको छ। म्याक्डीले बाई सिग्नल दियो डे टाइम फ्रेममा। आरएसआई तपाईँको डे टाइम फ्रेममा 70.65 बिन्दुमा पुगेको छ र 2 दिन मात्रै भयो यो कमब्याक भएको अथवा बढेको। यसलाई विकलीबाट हेरौँ। विकलीमा तपाईँको म्याक्डीले जस्ट बाई सिग्नल दिएको छ। आरएसआई 53.94 बिन्दुमा छ। क्यान्डल चाहिँ तपाईँको कन्टिन्यू लोवर लो नै देखिन्छ विकली टाइम फ्रेममा। र यो हप्ता 5,90,000 किता कारोबार भएको देखियो विकली टाइम फ्रेममा। अब रिसेन्ट हाई 538 ब्रेक गरेपछि सायद माहौल आउने देखिन्छ यसमा। र सप्लाई रेन्जको रूपमा चाहिँ हामीले तपाईँको अब यो लार्ज क्याप हो, फन्डामेन्टल्ली स्ट्रङ कम्पनी हो, पुरानो कम्पनी हो, यो रेन्जलाई हेर्न सकियो। नेप्से यहाँबाट सरी एसएचपिसी यहाँबाट बढ्दै गर्दा 538 चाहिँ पहिलो ब्रेक भएर माथि सस्टेन हुनु पर्यो भने टार्गेट 568देखि 588 पहिलो रहनेछ। त्यसलाई बिट गरेर माथि सस्टेन हुन सक्यो भने चाहिँ 600 क्रस गर्ने जस्तो देखिन्छ है। लार्ज क्याप हो, पोजिसन ट्रेडको लागि चाहिँ हुन्छ यो स्टक, स्विङको लागि हुँदैन, कन्टिन्यू लोवर लो नै छ। जस्ट हिजो र आज 2 दिन मात्रै बढ्दै गर्दा यसमा तपाईँको अब सेटअप बन्दैछ। अब करेक्सन आयो भने बाईको लागि तपाईँहरूले हेर्न सक्नुहुन्छ एसएचपिसी। र आजको नेप्से अपडेट यति नै। धैर्य धारणा गर्नुहोला, नेप्सेले प्यानिक सिचुएसन लिएर आउन खोजे जस्तो देखिन्छ। माहौल पोजिटिभ नभएसम्म चाहिँ कसैले पनि भन्न सक्दैन कुन पोइन्टमा जान्छ, के हुन्छ र आगामी दिनमा कस्तो खालको फर्मेसन बन्छ। जब बन्छ त्यसपछि मात्रै नै फर्दर अप अथवा डाउन यो पोइन्टसम्म आउन सक्छ भनेर चाहिँ अनुमान लगाउन सकिन्छ। र आजको नेप्से अपडेट यति नै। हस्त, धन्यवाद।